सन्चै छौ?
अँ सन्चै छौँ। अनि हजुर नि?
सन्चै, हजुर नि?
सन्चै भाइ, कति राम्रो राम्रो भएका केटीहरू त।
बाबा त्यस्तो नभन्न, बिहान बिहान उठेर डभ साबुन खा त राम्री हुन्छस् त पनि।
त्यस्तो नभन, त पनि राम्रै भइस् भयो।
अनि के छ त अरू नयाँ नौलो सुना तेरो?
सबै ठिकै छ, तेरो सुन न भाइ।
मेरो त ठिकै छ, के भन्ने र अब।
कति दिनपछि बल्ल भेट भइछस्, गोरो भइस् क्या?
उही तेरो त कसको फोन आएको छ भाइ?
ओइ ओइ, कसको हेरौँ त, बोयफ्रेन्डको हो क्या?
आमा रहेछ र।
होइन
यसले त सुन्नु, बोयफ्रेन्डको नाम पनि केटीको नाम लेखेपछि।
कि my मम्मीले यति रात पर्यो नि त, त्यही भएर फोन गर्नुभएको होला नि।
म त बढी busy भएछु।
छोरीको चिन्ता त सबलाई हुन्छ नि। उमेर कहाँ भर्खर
हुन सक्छ नि के थाहा?
भन्दैमा केही हुन्न के, साथी साथीमा सबै कुरो सेयर गरे हुन्छ, हामी कसैलाई भन्दैन।
कस्ती हो?
होइन, कोही कोही साथीहरू
तिमी मिल्ने हामी सँगै हो,
त एकदम घुसघुसे हुन्छन् कि, फेरि घर गएर भन्दैन त बाबुआमाले मार्छन् मलाई।
भयो भयो।
त्यही भएर भन्नु न, त्यही पनि यो त बाबुआमाको फोन हो, केही हुन्न।
कस्तो हो, अरू साथी जस्तो छैन कि हामी, भन न भन।
हामी हो त नि, हामीसम्म चारजना त छौँ।
हामीलाई खुसीको भन् त, छिटो भन्।
होइन कि त्यस्तो कस्तो कुरा गरेको भनेको तिमीहरूले। अब यत्रो ठुल्ठुलो भएको
होइन, छ भने भन् न भन्, हामीले कसैलाई भन्दैनौँ कि।
छ भन्दैमा साथी साथीमा चलायो
होइन कि ठुल्ठुलो भएको छोराछोरी छु, छोरी छु, एक्लै छु है, त्यही भएर केयर त हुन्छ नि बाबुआमालाई त।
त्यही त, कोही खुसीको भन् त।
त। मम्मीकी कान्छी छोरी,
त्यस्तो नराम्रो नसोच न भाइ।
सुन न भाइ, तँ फेरि एक्लै भइस् भने कसैले केही गर्यो भने हामीले के भन्ने नि?
कान्छी छोरी भयो। के गर्ने के गर्ने अरे भने छैन।
सुन न, सुन सुन, के भन्ने अब, म कहीँ गइहालेँ भने यदि मेरो बोयफ्रेन्डले बोलायो भने त म तँलाई भनिहाल्छु नि, तिमीलाई नभनिकन त कहाँ जान्छु र।
के थाहा, अहिले त भन्छु भने हौ, पछाडि बोलायो भने के गर्ने हो?
भन न नाम के हो? नाम त के थाहा? सुन न, नाम त बोयफ्रेन्डको केटीको नाम राखिछ।
नमस्कार।
नमस्ते।
नमस्ते।
यो पढ्नु होला है।
ल ल भइहाल्छ भने। के हो र?
के हो र?
के हो कुन्नी यो?
मिसन साहसी रे।
ओइ सुन्न सुन, यहाँ त मिसन साहसी लेखेको छ त, के हो यो?
लेखेको छ त।
के रहेछ यस्तो?
यस्तो पनि गरेछ, के रहेछ यो?
यता लौरीले पनि हानेछन्, लडेका नि छन्।
तैँले कहिले जानेछस् र यसको बारेमा?
सुन्न सुन, यहाँ त कराते पनि खेलेको छ त।
अँ त है।
खै यत्रो लेखेछ फेरि।
के हो र यो?
हुन नि सक्छ के थाहा,
सुन्न, फेरि मार्लान् हामीलाई आएर, यो केही नराम्रो कुरा त होइन होला नि है?
खै लिइहाल्यौँ के रे?
राम्रै होला।
ओइ लिगिहाल्यौँ, केही नराम्रो भयो भने के गर्ने हामीले?
हे छोड्दैन, यही कागज त हो नि।
यसको बारेमा कसले बुझाइदिएला हामीलाई?
ओहो साथीहरू, आज सबैजना पढेर बस्यो त हल्ला गर्ने मान्छे।
हजुर सुन्न सुन, यो के रहेछ?
के हो र यो?
कसले दिएर गएको थियो हामीलाई, केही बुझ्नै सकिएन नि त हामीले।
फाइट खेले जस्तो पनि छ, गुन्डागर्दी गर्नलाई बोलाएको पनि हो
एउटी आइकी
लौरीले पनि पिटेछ,
कि के हो?
नमस्ते गरी गई भाइ यो फेर।
के रहेछ यो?
पढ भन्दै भन्थे।
ल म भन्छु, सबै मिलेर बस्यो त सबैले सुन्ने गरेर।
के तिमीलाई थाहा छ र?
ए तिमीलाई थाहा छ?
थाहा छ
मलाई थाहा छ नि यो, किन थाहा नहुने, हाम्रो
थाहा छ।
के हो र यो?
कलेजमा यो भइरहेको छ। यो मिसन साहसी भनेको चाहिँ हामीलाई दुर्व्यवहार र हिंसाबाट कसरी बच्ने, हामी नारीहरूमा कसरी साहस जुटाउने भन्ने कुरा सिकाउँछ यसले।
कस्तो?
त्यसैले यसको नाम मिसन साहसी राखेको रे हाम्रो हो नि।
ए हो र,
कहिलेबाट सुरु भयो त?
यो 11 गतेबाट सुरु भएको थियो। म सुरुकै उसमा गएको थिएँ, मैले सिकेर। यो कन्टिनेन्टल स्कुलको प्राङ्गणमा भएको थियो 11 गतेबाट, र यसको 18 गते छ, ठुलो प्रोग्राम छ।
कहाँ हुन्छ त यो प्रोग्राम?
यो प्रोग्राम चाहिँ समिति ग्राउन्डमा हुन्छ र त्यसमा चाहिँ 1500 जना छात्राहरूको उपस्थिति हुन्छ।
अनि हाम्रो कलेजमा त थाहा नै थिएन त।
तिम्रो कलेजमा नि आउँदै होला नि, हाम्रो कलेजमा गएको थियो, हामीले सिक्यौँ, मैले त सिकेर जानी पनि सकेँ नि।
ए हो र, अनि हामीलाई चाहिँ किन नसिकाएको त?
हामीलाई पनि सिकाउन त।
तिमीहरू भेटै भएन, म पनि बिजी बिजी भएँ, कलेज थियो, ट्युसन थियो, त्यही भएर पनि भ्याइनँ, फुर्सद पनि भएन यता निस्किने।
ए अनि यसमा हामी जान सक्छौँ?
किन नसक्ने, किन
जान पाइन्छ?
यो खासमा कसको बारेमा हो नि यो मिसन सक्सेस भन्ने, साहसी भन्ने?
नसक्ने? यो मिसन साहसी भनेको चाहिँ यो प्राज्ञिक विद्यार्थी परिषद नेपालले महिलाहरूको क्षेत्रमा अहिले एकदम दुर्व्यवहार विकृतिहरू भइरहेको मध्यनजर गरेर सबैलाई साहसी बनाउनुपर्छ। नारीहरूलाई एक्लै हुँदाखेरि पनि आफ्नो आत्मरक्षा गर्न कसरी सक्छन् त, कसरी साहस हुने? उनीहरू अरू भएको बेलामा त चिच्याउने कराउने बचाऊ भनेर त सक्छन्, तर एक्लै भएर एकान्त कुनै ठाउँमा हिँडिरहेको बेलामा आफ्नो आत्मरक्षा कसरी गर्ने त, आफू कसरी लड्ने नै टेक्निकहरू सिकाइरहेको हुन्छ। कसरी कहाँ हान्ने, कहाँ हान्दा उसलाई लाग्छ, हामीले कसरी कुन टेक्निकबाट, उनीहरूको त बढी बल हुन्छ, हामीले थोरै पनि बुद्धि लगाएर एकैछिनमा उनलाई पराजित गर्न सक्छौँ र हामी बस्न सक्छौँ, हाम्रो आत्मरक्षा गर्न सक्छौँ।
अब हामी चाहिँ डराउनु पर्ने भएन नि होइन? डराउनु पर्ने भएन।
हेलो ज्योति,
हेलो।
यहाँ आउन एकैछिन।
अघि त यही दिदीले दिएर जानुभएको त कहाँ?
नमस्कार है फेरि पनि।
नमस्ते।
नमस्कार।
ल म परिचय गराइदिएँ त, उनी हो यो मिसन साहसीको ट्रेनर।
ए उहाँले नै हो हामीलाई ट्रेनिङ दिने त?
अँ पनि।
तिमीले आएर पर्चा दिएर गएको हो?
अघि यहाँ सबै बसिरहनु भएछ, फेरि यो छात्राहरूको लागि नै हो नि त, त्यो भएर अनि उता जाँदै थिएँ अनि हजुरहरूलाई दिएर गएको।
यसको ट्रेनिङ चाहिँ कहिले छ नि?
उहाँहरूलाई थाहा रहेनछ।
यसको ट्रेनिङ चाहिँ 18 गते छ है, काङ्ग्रेस चोकको समिति ग्राउन्डमा सबैजना आउनु होला है। यो चाहिँ एक हप्तादेखि अगाडिबाट नै हामीले स्कुल स्कुलमा गएर सबैलाई, सबै गर्ल्सहरूलाई ट्रेनिङ दिइराखेको छौँ। तर 18 गते चाहिँ मेन हाम्रो ठुल्ठुलो मार्शल आर्ट ट्रेनरहरू अनि ठुल्ठुलो पुलिसको ऊहरू आएर हामीलाई अझै अझै एक्स्ट्रा ऊहरू पनि दिनुहुन्छ, आउनु होला है सबैजना।
अब त हामी डराउनु परेन, ढुक्क भयो हामीलाई।
हुन्छ हुन्छ, हामी त नराम्रो सोचेको थियौँ, योलाई त नराम्रो भनेर बसेको थियौँ, राम्रो रहेछ, हामी आउँछौँ गर्न।
राम्रो हो नि। फेरि यसमा 1500देखि 2000,
जाने है, सबैजना जाने है, जाने है।
हुन्छ, जाने जाने।
सुन्नुहोस् न सुन्नुहोस्, यसमा फेरि 1500देखि 2000 छात्राहरू आउँदै हुनुहुन्छ, त्यति धेरै सबैजना छात्राहरू आउँदै हुनुहुन्छ।
ए भनेपछि हामी त सबैको अगाडि साहसी बन्न सिक्नु पर्दो रहेछ है साथीहरू।
आमा बुवा सबैलाई ल्याए पनि हुन्छ होला है।
सबैलाई लिएर आउनुहोस्, तर हामी सिक्ने चाहिँ हामी गर्ल्सहरूमा छात्राहरू मात्रै हो। एउटा डोरी हुन्छ, डोरी बाहिर चाहिँ आमा बुवा अनि अब जेन्ट्सहरू केटा साथीहरू सबै बाहिर बस्नुहुन्छ, हामी चाहिँ त्यो निश्चित परिधिभित्र रहेर सिक्छौँ।
अब यहीँ ए हुन्छ त नि साथीहरू,
धेरै राम्रो कुरा सिकाइदिनु भयो नि त हजुरले। ल ल धन्यवाद है।
हुन्छ त नि साथीहरू, साँझ पनि पर्यो, घरमा पनि खोज्यो होला नि, अब
साथीहरू
हजुर है।
घरतिर जाने हो कि?
चिसो चिसो नि
जाऊँ जाऊँ।
ल साथीहरू, 18 गते चाहिँ सबैजना जानुपर्छ है त।
भयो, जाम।
हुन्छ
हुन्छ हुन्छ,
घरमा जाने जाने।
जाने है।
घरमा बहिनीहरू दिदीहरू साइडको तिमीहरूको बेस्ट फ्रेन्डहरू सबैलाई भन्नुहोस् है।
हस्, हुन्छ त नि साथीहरू, अब घरतिर जाउँ है।
ल जाऊँ है, अब हामी है,
हस्, जाउँ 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 साथीहरू, जाउँ जाउँ जाउँ।